गृहमन्त्री भएको छ देशको युवा, किन खुट्टा तान्छ बिचरा? रवि लामिछानेलाई मात्र तानी उसको पार्टी मात्र चाहिँ लाई चाहिँ किन खैरो खन्छ? मैले के भने गगन थापाज्यूलाई, उहाँलाई एउटा गगन थापाज्यू भनेको एउटा प्रधानमन्त्रीको लेभलका व्यक्तित्व हुनुहुन्छ, हाम्रो युवा नेता हो।
सबैले मानेको एउटा युवा नेता हो। तर दुईटा युवाहरू अहिले संसदमा भिडिरहेका छन् कि रवि लामिछानेले अब जस्तो
अब मिलिसक्यो, अब प्रकाश भुजेलले त्यो केस सल्टाइसक्यो।
सल्टाइसक्यो।
मेरो आशीर्वाद लागेपछि गगनजी अब प्रधानमन्त्री पक्का। 84 जना क्षमा पूजा गरेर चढ्छु म, चढे पनि नेपालबाट चाहिँ चढ्दैन, नेपालबाट बाहिर।
ए अँ
जानी कि नजानी? म नजानी, साक्षी हो।
Subscribe now and press the bell icon.
दर्शकबिन स्वागत छ। यतिखेर हामी मानव प्रकाश भुजेल मानव सेवा आश्रममा छौँ र हामीसँग कुरा गर्नको लागि चर्चित धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। आज भक्तजन पनि थुप्रै हुनुहुन्छ र उहाँहरूको समस्यालाई मध्यनजर गर्दै छोटो मिठो कुराकानी गर्छौँ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, जय शम्भु।
आराम हुनुहुन्छ?
तपाईँहरूको आशीर्वाद, भक्तजनको आशीर्वादले बाँचेको छु।
धेरै भक्तजन हुनुहुन्छ, तैपनि हामी छोटो कुराकानी गर्छौँ होइन।
Thank you so much.
तपाईँले अलिकति दुःख लाग्दो कुरा जस्तो बाहिर गइहाल्छु म, अब केही समय पछाडि भिजा पनि आयो भन्ने कुरा गर्नुभयो, के हो वास्तविकता बताइदिनु त्यो सुरुमा।
वास्तविक विदेशबाट मलाई भिसा आयो र युरोप कन्ट्री लगभग 7वटा देशलाई चाहिँ अहिले मेरो ठुलो ठुलो देश, जो कोही नर्वे जस्तो देश, फ्रान्स, तपाईँको चाहिँ अमेरिका जस्तो यस्तो देशहरूमा आएको कारणले गर्दा मैले यी आमा बुवालाई छोडेर जाँदा, मेरी आमालाई छोडेर जाँदाखेरि छुट्टै मनमा पिर छ।
हजुर।
तैपनि म फेरि लास्ट एक दिन पत्रकार सम्मेलन गरेर अनि तपाईँपछि त्यहाँपछि मात्र नेपालबाट बिदा हुन्छु।
है, तर यहाँ भक्तजनहरूले त म जाने कि के गर्ने भन्दा नजाने भन्नुभएको छ नि त। तपाईँलाई यहीँ बस्नुहोस्, जानु हुँदैन भनेर उहाँहरूको दुखेसो छ, गुनासो छ नि त।
भक्तजनको आस्था भरोसा चाहिँ के छ भने प्रकाश मानव सेवालाई विदेश नपठाउने र उहाँहरूलाई यही नेपालमा राख्ने, हामी संरक्षण गर्छौँ, प्रकाश मानव सेवाको हामी किल्ला बनेर बस्छौँ, तपाईँहरूलाई कहीँ जान दिँदैनौँ, तपाईँ नजानुस् भनेर उहाँहरूको जनगुनासो आइरहेछ।
त्यस्तो जुन ढङ्गको माया छ, शुभेच्छा छ, तपाईँप्रतिको विश्वास छ, त्यसले गर्दाखेरि पनि त जाउँ कि नजाउँ त्यस्तो कन्फ्युजन भएको छैन तपाईँलाई?
मलाई त्यो जाउँ कि नजाउँ भन्दा पनि मलाई जुन प्रकारले आमा बुवाहरूले दिएको यो मायालाई कतै म अन्त जाँदाखेरि फर्केर आउँदा बिर्सिने हो कि जस्तो त्यो डर पनि लागिरहेछ। र आज म चाहिएको बेलामा उहाँहरूलाई अप्ठ्यारो परेको बेला म चाहिरहेको छ, म उहाँहरूलाई अप्ठ्यारो परेको बेला चाहिँ नबसेर सजिलोमा म आएर उहाँहरूलाई साथ दिएर त भएन नि त। मलाई त्यो मनमा खुल्दिरी बढेको छ, तर म नभए पनि मेरा भाइ बहिनीहरूले उहाँहरूलाई सुविधा दिनेछन्।
कति दिनको लागि जाँदै हुनुहुन्छ? अब लगभग फिक्स भइसक्यो अब जाने, निश्चित भइसक्यो।
फिक्स निश्चित भइसकेको छ, पासपोर्ट सासपोर्ट बनेर भिसा हानिसकेको छ।
तपाईँ प्लेन चढ्नुहुन्न भन्ने कुरा थियो, अब केमा जानुहुन्छ?
मैले बोलेको थिएँ, यही पत्रकार साथी तपाईँहरू सोध्ने होइन, मैले भनेको थिएँ पशुपतिनाथको मन्दिर नागेर म प्लेन चढेर जान्न भनेको थिएँ क्या। म नेपाल बाहिर गएपछि त जहाँ पनि चढ्न सक्छु, जे पनि चढ्न सक्छु नि।
तर नेपालभित्र चाहिँ प्लेन चढ्नुहुन्न, जहाँ चढ्नुहुन्न।
म पशुपतिनाथलाई नागेर जान्न भनेको छु।
अहिले पनि त्यो बोली
अहिले पनि मैले बोलेको पुऱ्याउँछु नि।
बाचामै अडेर बस्नु भएको छ तपाईँ।
या सुन्नु न, अहिले पनि म अमेरिकाको भिसा लगाइछ, यो एयरपोर्टबाट प्लेन चढ्यो भने मलाई आएर तपाईँहरूले ए किन चढिस् प्रकाश भुजेल, तैँले बोलेको के हो भनेर भन्न पाउनुहुन्छ। मैले भनेको छु म प्लेन चढौला, त्यो आफ्नो ठाउँमा छ, तर नचढ भनेको छ भगवानले। तर पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, मेरो तप ज्ञान भूमि नेपाल, मातृभूमि नेपाललाई नागेर जान्न भनेको थिएँ मैले। पशुपतिनाथ भन्दा माथि कहिले जान्न भनेको थिएँ, तर म नेपालबाट बाहिर त म जे पनि चढ्न सक्दिनँ, सक्दिनँ र।
त्यो त सक्नुहुन्छ।
अनि मेरो देशको भगवानलाई को नागेर जान्न भने त मैले प्लेनै चढ्दिनँ त भने होइन नि त। यो जुनीमा चढ्दिनँ भनेको थिएँ, तर अफर आयो, के गर्नु त?
अहिले पनि त्यस्तो नराम्रो सपनाहरू देख्नु भएको छ र गुरु, यो पशुपतिलाई नागेर अथवा नेपालकै भूमिमा हवाई जहाज चढ्दा चाहिँ अलिक त्यस्तो नराम्रो केही सपनाहरू?
नेपालमा चढ्न मिल्दैन। म चढ्न पनि अहिले पनि के गरेर चढ्न लाग्छु भने 84 जना माता, झाँक्री, साधु, सन्त, मन्त सबै, या सुन्नु न, 84 जना क्षमा पूजा गरेर चढ्छु म चढे पनि।
यो जम्बो टोली लिएर जाँदै हुनुहुन्छ तपाईँ? ए अँ
नेपालबाट चाहिँ चढ्दैन, नेपालबाट बाहिर।
ठिक छ। तपाईँको अब जहाँ गए पनि तपाईँको यात्रा शुभ रहोस्, काम सफल रहोस्, हामी यही कामना गर्छौँ। अलिकति ताजा घटना हुन त तपाईँ यो विद्या तन्त्र मन्त्रको विषयमा धेरै ज्ञान भएको मान्छे, पोलिटिकल कुरा पनि तपाईँले सुझाव सल्लाहहरू एक ढङ्गले भन्दाखेरि तपाईँले बोल्दाखेरि धेरै प्रभाव पर्छ जनमानसमा, त्यो एउटा असर पनि रहन्छ, प्रभाव पनि रहन्छ।
हजुर,
अस्ति मात्रै तपाईँले गगन थापालाई भेट्नु होइन, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई भेट्नुभयो।
हजुर,
मान्छेहरूले के बुझ्यो भने अहिले संसद अवरुद्ध छ, रवि लामिछानेलाई गगन थापा काङ्ग्रेसले बोल्नै दिएका छैन, संसदमा बोल्न पाउनु पर्यो भनेर। गगन थापालाई भेटेर तपाईँले रवि लामिछाने बोल्न त दिनुहोस् भन्न त जानु भएन, कतै त्यस्तै सुनेको छु मैले बजारमा।
होइन, बजारमा मैले के भने गगन थापाज्यूलाई, उहाँलाई एउटा गगन थापाज्यू भनेको एउटा प्रधानमन्त्रीको लेभलका व्यक्तित्व हुनुहुन्छ, हाम्रो युवा नेता हो।
सबैले मानेको एउटा युवा नेता हो, तर खोइ
र मैले कहिले पनि रविजीलाई पनि भन्नुहुन्न र गगनजीलाई पनि नराम्रो भन्नुहुन्न, किनकि हाम्रो युवाको ढुकढुकी हो नि त उहाँहरू भने। उहाँहरू गएर देश परिवर्तन हुन्छ भने म साथ समर्थन दुवैमा दिनेछु।
हो।
यदि उहाँहरूले समर्थन गरेर हामीलाई चाहिँ अवहेलना गरे भने हामी त्यो कुरालाई मान्ने छैनौँ।
तर दुईटा युवाहरू अहिले संसदमा भिडिरहेका छन् कि रवि लामिछानेले अब जस्तो
अब मिलिसक्यो, अब प्रकाश भुजेलले त्यो केस सल्टाइसक्यो।
सल्टाइसक्यो
मेरो आशीर्वाद लागेपछि गगनजी अब प्रधानमन्त्री पक्का हो।
गगनजी प्रधानमन्त्री, रवि लामिछाने पनि अब संसदमा बोलेर आफ्नो कुरा प्रश्न राख्न पर्छन् होइन।
तर शेरबहादुर देउवाजी चाहिँ छोड्नु पर्यो क्या, पार्टी अध्यक्ष छोडेर चाहिँ उहाँलाई दिनु पर्यो।
गगन थापा सभापति हुनु पर्यो अब।
काङ्ग्रेस बाँच्नको लागि उपाय त्यही मात्र छ, अरू छैन केही पनि।
जस्तो अहिले संसदमा जुन ढङ्गको अवरोध भइरहेको छ नि गुरु, रवि लामिछानेले चाहिँ सहकारी प्रक्रियामा नाम मुछिएको भनेर काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। रवि लामिछाने मलाई पहिला बोल्न देऊ न भनिरहेको छ, तर बोल्न पाइरहेका छैनन्। तपाईँ के भन्नुहुन्छ? आफूमाथि उठेको प्रश्न आइसकेपछि बोल्न पाउनु पर्दैन त रवि लामिछाने?
मै त सहकारीबाट ऋण लिएर खाएको छु होइन, हामीलाई छानबिन गरे पनि सबैलाई पर्छ नि, म पनि पर्छु, तपाईँ नै पर्छ, सबैजना। कसले चाहिँ ल्याएको छैन एउटा सहकारीबाट ऋण? ऋण लिएर खान पाइँदैन र?
तर ठगेर भागेको त छैन नि त है, भाग्न पो पाइएन।
चोर्नको पाइएन, लुट्नको पाएन, ढाँट्न पाइएन, होइन, तिर्छु भन्न पाइँदैन। मैले अर्बौँ ल्याउँ न सहकारीबाट, रवि लामिछानेले करोडै लियोस्, टाउको दुखै अरू कसैले भागेको छैन, तिर्छन् नि बिचरा लगेको भए।
तर भागेको त छैन नि त उनी है।
होइन भने गृहमन्त्री भएको छ देशको युवा, किन खुट्टा तान्छ बिचरा? रवि लामिछानेलाई मात्र तानी उसको पार्टी मात्र चाहिँ लाई चाहिँ किन खैरो खन्छ?
काङ्ग्रेसले त्यही भनिरहेको त राई।
काङ्ग्रेसले मात्र होइन, सबैले लखाटी सिद्धाउन खोजिरहेछ रवि लामिछानेलाई।
ए ए बाहिर बाहिर समर्थन गरे जस्तो, तर भित्रभित्रै
बाहिर समर्थन रविलाई चाहिँ चाँडै सकाउन 84मा 84 गराइदिन खोज्यो नि त रासपाले। अनि यहाँ डराइसक्यो, 84मा त के हुने हो के हुने हो, पहिलो पार्टी न रवि लामिछाने हुने हो।
भन्ने डर छ अरूलाई होइन।
डर त्रास भएर यो रवि लामिछानेलाई सकाउने षड्यन्त्र हो। वास्तविकमा गगनजी र रविजीको फोन वार्ता हुन्छ, भेटघाट हुन्छ, यो जनमासमा देखाएको मात्र छुट्टै पात्र।
ए तपाईँको त्यो अस्तिको भेटले त्यसो भए पक्का भयो कि रवि लामिछाने र गगन थापा भित्रभित्र चाहिँ कुरा गर्छन्, राम्रै संवाद छ, सौहार्दपूर्ण सम्बन्ध छ।
उहाँहरू कुरा गर्नुहुन्छ साथीभाइ हो। यस साथी सुन्नुहोस् न, अबको देश चलाउने भनेको गगन, रवि लामिछाने, अनि तपाईँको दुर्गा प्रसाई, अनि तपाईँको चाहिँ यो बालेन्द्र शाह, हर्क साम्पा, गोपी हमाल, होइन, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेल, अनि तपाईँको चाहिँ हाम्रो एउटा एमालेको के हुनुहुन्छ हाम्रो एउटा दाइ महेश बस्नेत, महेश बस्नेत। अबको पुस्ता चलाउने नै उनीहरू नै टाउको हो त। मेरो अगाडि पछाडि हेर्नुहोस्, दौरा सुरुवाल नेपाली पोसाकमा लागेका युवाहरू हुन्छन् मेरो पछाडि। तपाईँहरू केही दिन पछाडि देख्दै हुनुहुन्छ। भोलि राष्ट्रपति भेट्न जाँदैछु, फेरि झुसिट केराले घन्टी बजाए भन्नु होला तपाईँहरूले।
यो के हुन्छ भोलि राष्ट्रपति कस्तो कार्य?
प्रकाश भुजेलले अबको केही 5-10 वर्ष पछाडि देशमा शान्तिको लागि र देशलाई उन्नति प्रगतिको लागि जतिखेर पनि प्रकाश मानव सेवा तम तयार रहेको र आमा बुबा भक्तजन श्रद्धालु भक्तजनको लागि यो जिन्दगी हाजिर छ मर्न।
कसरी त्यो भेटको समय कसरी मिलेको थियो गगन थापासँग तपाईँको?
हाम्रो अब नजिकैको इष्टमित्रहरू हुनुहुन्छ र इष्टमित्र दाजुभाइले नै मलाई त्यो ठाउँमा लिएर जानुभयो।
हजुर, अहिले तपाईँ रवि लामिछाने भन्दा गगनतिर ढल्किनु भयो क्या हो गुरु?
होइन, तपाईँले यस्तो भन्न पाइँदैन है, तपाईँले यो तरिकाले सोध्न पाइँदैन। फेरि तपाईँलाई अहिले मानहानिको मुद्दा लाग्न सक्छ। फेरि तपाईँले म गगन थापा भेट्न जाएँ, गगन थापा, म राजेन्द्र लिङ्गदेल बिए, राजेन्द्र लिङ्गदेल, शेरबहादुर देउवा भेट्न गएँ, शेरबहादुर केपी भेट्न गएँ, केपीसँग नि फोटो छ मेरो।
होइन होइन, मैले भन्न खोजेको रवि लामिछानेलाई त्यत्तिकै नै समर्थन गर्नुहुन्छ। जता गयो त्यति ढल्किने कुरा त आउँदैन नि त होइन।
होइन, प्रकाश
सबैसँग समर्थन बराबर सम्बन्ध छ त्यसो भए तपाईँको।
बराबर सम्बन्ध होइन कि यो नेपालमा नेपालको हक अधिकारको लागि लड्ने र मर्नेलाई मेरो जहिले पनि समर्थक छ, बोल्नेलाई जतिखेर पनि समर्थक छ। त्यता गाडा गुडे आडा उडेहरूसँग मेरो सङ्गत होइन नि त नि।
मान्छे गगन थापा रवि लामिछाने मिलेर देश चलाउनु पर्यो भन्ने हो तपाईँको चाहिँ, त्यसो भए चाहना त्यो हो
होइन, मैले देश चलाउनु पर्यो भन्न खोजे होइन कि सबैजना मिलेर चलाउनुहोस् होइन।
मिलेर।
प्रधानमन्त्री बन्नुहोस्, अग्रिम शुभकामना छ, राष्ट्रपति बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, हाम्रो समर्थक छ। तर तपाईँहरू लालु पाते नुङ्गे भुइँतिर भने जस्तो गीत जस्तो, एउटाले एउटालाई हाने जस्तो, अर्कोले अर्कोलाई हाने जस्तो नगर्नुहोस्। जनता रिसाइसक्यो भन्दै थियो।
त ठुलो कि म ठुलो भन्ने तरिकाले अगाडि बढ्नु हुँदैन।
जनता अहिले सबैजना आगोको भुग्राबाट निक्लिया जस्तो त्यो फलाम तताएर चाहिँ पाइन हालेर टल्किया जस्तो निक्लिया छन् जनता, हातमा अहिले गोली बोकेर हिँडेका छन् जनता जति सबै।
काभ्रेको हेलम्बुमा तपाईँले, सिन्धुपाल्चोकको हेलम्बुमा तपाईँले त्यो घन्टा बनाउने कुरा गरिरहनु भएको थियो, यो प्रोसेस कहाँ पुग्यो गुरु अहिले?
मेरो यो प्रोसेस अहिले मध्यम
नेपालकै सबैभन्दा ठुलो घन्टा होइन घन्टी?
हजुर, नेपालको सबैभन्दा ठुलो घण्टा 6500 किलोको, लगभग 5000 किलोको बागलुङ कालीमा राष्ट्रपति रामचन्द्र पौडेलज्यूले गएर उद्घाटन गर्नुभयो। मैले पाल्चोकी माई जयबाईश्वरी मन्दिर हेलम्बु गाउँपालिका वडा नम्बर 3 पाल्चोक मन्दिरमा रहेको 6500 किलोको घण्टाको संरक्षण म आफै छु र व्यवस्थापन संरक्षण म आफै छु र त्यसमा मैले 20,20,000 सहयोग गरेर लगभग अहिलेसम्म हाम्रो पैसा लगभग 1-1.5 करोड 2 करोड पुगेको छैन होला।
हो।
त्यो चाहिँ हामीले सबै लगभग 3.25 करोड
कति जति खर्च लाग्ने अनुमान हो तपाईँहरूको? भनेपछि 30-40% जति उठिसक्यो अब।
30-40% लगभग त्यस्तै 20-30% चाहिँ उठिसकेको जानकारी हामीले मध्यम पाइसकेका छौँ र 20,20,000 मैले सहयोग गरेको छु भने अन्य देश विदेशका आमा बुबाहरूलाई पनि आह्वान गराउँदैछु, तपाईँहरूले नेपालको सबैभन्दा ठुलो घण्टामा नाम लेखाउनुहोस्, त्यो नै तपाईँको
भने त अहिलेसम्म भक्तजनहरूले खुला हृदयले ठुलो छाती बनाएरै सहयोग गर्नु भएको छ होइन?
राम्रो। मजाले यहाँका भक्तजनहरूले कसैले पनि नघिचघिच्याइकन आनन्दले यहाँनिर सबैले सहयोग गरिदिएका छन्। सहयोगी भावना आमा बुबाहरूलाई जय नेपाल, जय श्री।
कहिलेसम्म यो अब मन्दिर भन्नाले घण्टाको निर्माण सुरु हुन्छ?
मैले 2 वर्षलाई मैले चाहिँ दिएको थिएँ मैले समय, अब 2 वर्षभन्दा अगाडि नै हाम्रो घण्टा बन्ने प्रतिबद्धता जाहेर गरेका छौँ।
हुन्छ गुरु, आज भक्तजनहरू धेरै हुनुहुन्छ, उहाँहरूको समस्यालाई मध्यनजर गर्दै हामी छोटो कुराकानी गऱ्यौँ होइन। यो समय र संवादलाई तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही भन्नु छ?
तपाईँलाई पनि विशेष धन्यवाद। जाँदै जाँदै जतिजना आमा बुबाहरू हुन्छ एकचोटि क्यामेरा उता फर्काइदिनुहोस्, म विदेश जाउँ कि नजाउँ भन्दाखेरि उहाँले के भन्नुहुन्छ ल सुन्नुहोस्।
ल
ल मलाई विदेश जा भनिले जा भन्नुहोस्, जान भनिले नजा भन्नु होला है त। ल भन्नुहोस्, प्रकाश भुजेल विदेश जाउँ कि नजाउँ? हजुर नजानु भने कि जा भने? अलि ठुलो स्वरले हात ठडाएर भन्नु पर्यो, जाने कि नजाने? म नजानी, साँच्ची हो। ल thank you so much. जय शम्भो, जय भोलेनाथ।
ल।
आमा बुबाहरूले यति साह्रो मलाई माया गर्नुहुन्छ, सायद यो माया मैले जिन्दगीमा कहिले पाउँदिनँ। त्यसैले मेरो तर्फबाट तपाईँहरूलाई दसौँला जोडी बिन्ती नमस्कार। लासो फ्याबुल्ला काशी देशले झोरले क्या बोल्ছি है त, हुन्छ ल जय शम्भो।